यो राष्ट्रिय लोकतान्त्रिक अपांग संघ यो केन्द्रीय कार्य समितिद्वारा आयोजना गरिएको यो चाहिँ अब हाम्रो दीपावली त सुरु नै भइसकेको छ। त्यस्तै गरिकन यो आउँदो अब यो चाहिँ नेपाल सम्बत हृदय भिन्तोना 1140 र आउँदै गरेको छठ पर्वको शुभ उपलक्ष्यमा यो चाहिँ शुभकामना आदान प्रदान गर्नको लागि आयोजना गरिएको यो कार्यक्रमका आदरणीय सभा अध्यक्षज्यू, यसै यो चाहिँ राष्ट्रिय लोकतान्त्रिक अपांग सङ्घका सभापतिज्यू, त्यस्तै गरिकन आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो आदरणीय अब पूर्व हाम्रो चाहिँ प्रधानमन्त्री एवं पार्टी सभापति सेरबहादुर देउवाजी, हाम्रा केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ र त्यस्तै गरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय यो राष्ट्रिय लोकतान्त्रिक अपांग सङ्घसँग सम्बन्धित सम्पूर्ण आदरणीय महानुभावहरू, यो जुन तपाईँहरूको यसपटकको यो जुन चियापान छ, जुन शुभकामना आदान प्रदान कार्यक्रम तपाईँहरूले चाहिँ आयोजना गर्नुभएको छ, यो वर्षभन्दा अगाडिका वर्षहरूमा पनि तपाईँहरूले सकि नसकी तपाईँहरूले चाहिँ आफ्नो चाहिँ यो कार्यक्रम यो कस्तो भन्दाखेरि खुसियाली आफूलाई चाहिँ दुःख छँदैछ, तर तैपनि खुसियाली चाहिँ बाँड्नमा तपाईँहरूले जुन एउटा उदाहरणीय काम देखाउनु भएको छ, यसले चाहिँ धेरैलाई प्रेरणा चाहिँ दिनेछ भन्ने मैले विश्वास लिएको छु। यो दीपावली भन्नासाथै यो चाहिँ अब चाहिँ फेस्टिभल अफ लाइट्स भनेर भनिन्छ। यो चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अन्धकारलाई उज्यालोतिर चाहिँ लग्नुको लागि र त्यति मात्रै नभइकन फेरि यो फेस्टिभल कस्तो भन्दाखेरि रङ्गी चङ्गी बत्ती बल्ने भएको कारणले गर्दाखेरि पनि अब चाहिँ फेस्टिभल अफ कलरफुल लाइट भनौँ न, एकदम यो चाहिँ रङ, यो चाहिँ धेरै रङहरूको यो चाहिँ लाइट लाई चाहिँ जनाउँदछ। र यसले म खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो चाहिँ दीपावलीमा तपाईँहरूको चाहिँ जुन समस्याहरू छन् ती समस्याहरू एकातिर छाती राखेर तपाईँहरूले आफ्नो चाहिँ यो चाहिँ हाम्रो चाहिँ परम्परा अनुसार यो चाहिँ जुन हाम्रो चाहिँ भाइटिकादेखि लिएर यो चाहिँ काग पूजादेखि हाम्रो चाहिँ कुकुर पूजादेखि लिएर गाई पूजा, लक्ष्मी पूजादेखि सबै हामीले चाहिँ जुन गर्दै आइरहेका छौँ त्यसलाई चाहिँ गर्नुको लागि तपाईँहरू सबैलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र म खास गरेर तपाईँहरूको यो चाहिँ जो फिजिकली च्यालेन्ज तपाईँ हुनुहुन्छ, तर तैपनि अहिलेको यो चाहिँ संविधानले चाहिँ दिएको जुन अधिकार हो ती अधिकारहरूलाई तपाईँहरूलाई चाहिँ दिलाउनुको लागि त्यो नेपाली कङ्ग्रेस पार्टीले आफ्नो चाहिँ क्षमता बमोजिम त्यसलाई चाहिँ अघि सार्ने नै छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ विश्वास दिलाउँदै तपाईँहरूको यी सबै चाडपर्वहरू रमाइलोसँग चाहिँ बितोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।
यस अपाङ्ग सङ्घका लोकतान्त्रिक अपाङ्ग सङ्घका सभापति महोदय तथा उपस्थित साथीहरू, त धेरै कुरा भन्ने कुरा छैन। कहिलेकाहीँ के भन्ने, कहिलेकाहीँ मानिसहरू चाहिँ अपाङ्गता हुन्छ, अपाङ्गता हुँदैमा चाहिँ नि परेशानी कुरा छैन। केही चाहिँ नि अहिले त अपाङ्गता शब्द पनि भन्नु हुँदैन भन्ने आइसकेको छ। अपाङ्ग भन्नै हुन्न भन्ने पनि आएको छ। त्यो चाहिँ नयाँ आउँदैछ के भनेदेखिलाई असमान अवस्थालाई भन्ने भनेको छ, अपाङ्ग भन्ने शब्द हटाउनु भनेको छ। त्यस कारण चाहिँ आफूलाई अपाङ्ग भन्ने चाहिँ हीन भावना नहोस् भन्नको लागि पनि अहिले अपाङ्गता शब्द चाहिँ हट्दै गएको छ। त्यसैले चाहिँ नि यसलाई तपाईँहरूले कुनै हीन भावना राख्ने काम छैन। धेरै तपाईँहरूमा चाहिँ प्रतिभाहरू छन्। त्यही कुरा थाहा पाएर मैले सुरुमा चाहिँ नि प्रधान झरेसाथ भत्ता पनि मैले व्यवस्था गरेको थिएँ र त्यस्तै चाहिँ अहिले हाम्रो पार्टीले पनि अपाङ्ग भाइ दाजुभाइहरूलाई हाम्रो पार्टीमा पनि हामीले एउटा व्यवस्था गरेका छौँ। र जहाँसम्म मैले स्पाइनल इन्जुरीको लागि मैले अत्यन्तै दुःख देखेर मैले स्पाइनल इन्जुरीको लागि कुरा गरेको हो। क्यान्सरको त्यस्तै अवस्था छ, तर एमाले सरकारको त्यो कमजोर सरकारले के अरे हटाइदियो। अब हाम्रो सरकार एक दिन एक दिन बन्छ बन्छ भनेपछि तपाईँलाई स्पाइनल इन्जुरीको लागि पनि व्यवस्था गरिनेछ, चिन्ता गर्ने काम छ, भत्ता दिइन्छ। जस्तै क्यान्सरको लागि धेरै छ स्पाइनल इन्जुरी, क्यान्सर जस्ता भयानक पीडित रोगहरूको स्पाइनल इन्जुरी पीडित अत्यन्तै दुःखदायी अवस्था हो। त्यसलाई चाहिँ भत्ता गर्दाखेरि पनि मानेन उनीहरूले। तर भोलि गएर हामी अवश्य पनि गर्नेछौँ। विश्वास छ, मलाई विश्वास छ हाम्रो सरकार बन्छ बन्छ भनेपछि पहिलो हामी व्यवस्था त्यो गर्नेछौँ। तपाईँहरू निश्चित हुनुहोस्। अरू चाहिँ नि तपाईँहरू चाहिँ कुनै पनि किसिमको हीन भावना राख्ने कामै छैन। आफ्नो साथ अगाडि बढ्नुहोस्। हाम्रो पार्टी तपाईँको साथमा छ। मलाई धेरै समय याद छैन, माफ गर्नुहोला। तपाईँहरू चाहिँ पुरा पुरा अहिले चाहिँ नेपालको राजनीति मात्र हरेक क्षेत्रमा तपाईँलाई पुरा अधिकार छ। पुरा उसमा तपाईँहरूलाई हामी भावनामा राख्न चाहन्छौँ। यति भन्दै तपाईँहरू आजको यो दिपावलीको शुभ उपलक्ष्यमा सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।